अभिषेक गरिसकेपछि आफूको पञ्चामृत टिका माला अनि कलशभित्र यहाँ हाम्रा फर्किभएका भक्तजन समिति परिवार लगायतलाई हामीले सम्मान कार्यक्रम
प्रकृति शक्तिले नै विनाश गर्छ, कसैले विनाश गर्नु पर्दैन। राजा पनि दिव्य शक्तिले ल्याउने हो, हिंसाले ल्याउने होइन। अब हेर्दै जानु, अब राम्रा दिन छैन, नराम्रा दिन छन्। सत्यको रक्षा, सत्यको विनाश हो।
यहाँ सेवा गर्नुभएको छ समिति परिवारले।
जय नेपाल आमा, जय प्रकृति आमा।
मूर्ति देख्नु हो, त्यही भएर त भेट भएको।
जय होस्।
नाग भगवानको मूर्ति हेर्न आउनु भएको रहेछ।
हाम्रो बिचमा लक्ष्मी सम्राज्ञी बनेको हाम्रो म्यानेजर साहब, हाम्रो लीला सर यहाँनिर पधार्नु भएको लीला प्याकुरेल सर, जय जोरदार ताली बजाइदिउँ हाम्रो लीला सरलाई। आइबक्स स्टेजमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। मञ्चमा आएर सम्मान स्वीकार गरियोस् होला। ढिलै भए पनि सरको हामीले यहाँ उपस्थिति प्राप्त गऱ्यौँ। धेरै धेरै नमन, जय होस्। कार्यकालको शुभकामना धेरै धेरै व्यक्त गर्दछु। अब चरु हवन,
बन्दैछ, भर्खर ल्याएको
प्रकृतिको विनाश हुँदैछ। जब प्रकृतिको विनाश हुन्छ, मनुष्य विनाश।
हस् त, अब हजुरहरू चरु हवन गरेर आइबक्स हो। ल हुन्छ, अब यहाँ भगवान्लाई अर्घ चढाइदिउँ त।
मनुष्यहरू मूर्ख भए, प्रकृति सबै मासे, विश्व त्राइमाम त्राइमाम हुन्छ। अब जसले नागराजाको सम्मान गर्दैन, प्रसिद्ध गर्दैन, त्यसको अपमान हुन्छ। दरबार किन सिद्धियो? प्रकृतिको अपमान भएर।
नाग रिसाएर, नाग रिसाएर प्रभु क्षमा दिनु पर्यो, माफ दिनु पर्यो। के गर्नु, यहाँ भक्तहरूले श्रद्धाले यसरी ल्याएर आएछ।
मनुष्यलाई आनन्द र ऐस आराम सबै जंगलमा से, अनि नागराजा कहाँ बस्ने, पशु पन्छी कहाँ बस्ने?
हो नि, ठाउँै छैन,
तिम्रा घर बङ्गला छन्, दरबार छन्, यी नागराजाहरू कहाँ बस्ने? प्रकृति कहाँ बस्ने? मनुष्य मात्रै बस्नलाई बनायो सृष्टि, सबै भगवानको सृष्टि हो।
बस्ने ठाउँ छैन।
सब सृष्टि मासे अनि विनाश हुँदैछ, विश्व विनाश हुँदैछ, अमेरिका तहस नहस हुँदैछ।
जय होस्।
आजभन्दा मैले कति वर्ष अगाडि नेपालीहरूमा, अमेरिकामा बस्ने नेपालीहरूलाई भनेको थिएँ, विनम्र अनुरोध छ तपाईँहरू आउनुहोस् भने।
समादरणीय भक्तवृन्द, यो सुन्दर दिव्य ज्ञान गङ्गाको आनन्द महोत्सवमा
अहिले बोरा बोकेर आइरहेछन्, धोती न टोपी भएर। को आए? ती नेपाल आमाका सन्तान आए। कसले दुःख पायो? नेपाल आमाका सन्तानले दुःख पायो। तर यो देशमा गणतन्त्र फाप्दैन, वैदिक सनातन राष्ट्र भएरै छोड्छ।
हवन सकेपछि सबैजना यतै आइदिनु होला। कर्ता दिदीहरू सबैजना नित्य भोको बसेर कथा प्रवचन उपासना सुन्ने दिदीहरू सबैजना आइदिनु होला।
प्रकृति हराभरा हुन्छन्, नेपाल आमा रोइरहेको छन्। म रोको होइन, नेपाल आमा रोको, प्रकृति रोको। विश्व अब हेर्नु न के के हुन्छ। भूकम्प जाँदैछ,
दिनमा तारा देखिन्न, शिलामा देउता भेटिन्न।
अग्निको भए जलको भय हुँदैछ।
त्यसैले हे मानिसहरू,
प्रकृतिलाई नमान्ने ए मनुष्य हो, यो सृष्टि तिमी मात्रै बस्नलाई हो, प्रकृति बस्न होइन।
हामीलाई कष्ट
जय गुरु गोरखनाथ बाबा।
मनुष्यहरूको अङ्ग
राजाहरूले गुरु गोरखनाथ नमानेर नचिनेर यिनीहरूको दरबारमा हत्या भएको कसले? अदृश्य शक्तिले।
समादरणीय भक्तवृन्द, अर्घ चढाइदिइहालौँ त।
एउटा त न्यु चाहिएन।
हाम्रो यतापट्टिको सकेपछि यहाँ हाम्रा समिति परिवारजनहरू सम्मान गर्ने कार्यक्रम रहेको छ।
अब हुन्छ त राजा कि ज्ञानेन्द्र कि हृदयेन्द्र। जय गोरख आमा, जय गोरख काली, जय प्रकृति आमा, जय नेपाल आमा।
यहाँ समिति परिवारहरूले अहिले भने अर्घ चढाइदियो हो।
आज नेपालीहरूले यति दुःख पाएको छ, यो भ्रष्ट सरकारको क्याचक्कै हुँदैछ अब।
हजुरले अलिकति दही त्यहाँ पञ्चामृत चढाइदिउँ न भगवान्लाई। ओम तापत्रयं हरं परमानन्दकरं करुणाकर देवेश प्रसन्नो भव सर्वदा।
जय।
अब फुल छर्क्यौँ देवताहरूलाई, यहाँ बिदा गरिदिउँ। हजुर बोलाइयो, यत्रो दिन राखियो, अब बिदा गरिदिउँ त सबैले हामीले।
समय लाग्छ। नराम्रो गर्नलाई एकछिनमा हुन्छ, तर राम्रो कर्म गर्नलाई वर्षौं लाग्छ।
ओम गच्छ गच्छ सुरसर्ग स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासना यान्तो देवगणा सर्वे पूजमादाय वर्धनम् इष्टकामार्थ सिद्ध्यर्थं पुनरागमनाय च।
यस कारणले तिमीहरू धैर्यतामा बस। हे मनुष्य हो, प्रत्येक दिन धर्म, संस्कार, संस्कृति लोप हुँदै गइरहेको छ।
ओम आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर।
यो लोप हुनु नै मनुष्यहरूलाई घातक दुःख र कष्ट र आपत र विपद हो।
हाम्रो मुख्य कर्ता सुभद्रा दिदी कता हुनुहुन्छ?
त्यसैले घाउमा लाउने मलम दिँदा पनि यदि मलम चिन्दैनन् भने त्यो घाउ गहिरिँदै जान्छ।
हस् त, देवतालाई बिदा गरियो। ल सुभद्रा दिदी, हजुर अलिक छिटो आउनु होला।
यसकारण हामी मलम दिनको लागि तिमीहरूलाई कुन घाउमा कस्तो मलम लाउने त्यो अनुसारले हामी मलम दिनको लागि हावा रूपी हावासरी भएर मनुष्यको अङ्गमा मनुष्यको मुखबाट बोलेर सुनाउन बाध्यतामा छौँ।
यज्ञको हवन सक्ने बित्तिकै फुर्र दौडेर आउनु होला है।
त्यसकारणले हे मनुष्य हो, अहिले वायु सेना भूत सेनाले नै राज्य चलाइरहेको छ। भूत सेना भनेको राक्षस, राक्षसी स्वभाव। बाहिर हेर्दा त मानव त हो त नि, तर क्रियाकलाप सबै दानवको छ। काट्ने, मार्ने, हत्या गर्ने, चेलीबेटीको नाङ्गो शरीर नछोपिदिने, विभिन्न अत्याचार, दुराचार, पाताचार, अनाचार, भ्रष्टाचार एउटा सियोजाब बनाएर देखाउन सक्दैन।
सुभद्रा दिदीलाई बोलाउनु नानु, छिटो बोलाउ त ल, अलि छिटो छिटो।
तिमीहरू के धिक्कार। भोट र कोटको पछि नलाग मनुष्य हो। यदि भोट चाहिन्छ भने यो शरीरमा आएर हामीले बार बार के भन्छौँ भने भोट माग्नलाई जङ्गलमा जाने, बाघ भालुले दिन्छ भोट एकचोटिलाई,
अर्घ हातमा लिनु होला दिजु, अर्घ लिएर भगवानहरूलाई अर्घ अर्पण गरिदिनु। यानि कानि च पापानि जन्मान्तर, जल मिस्न त अर्घमा।
चराचुरुङ्गीले दिन्छ भोट भनेको त हो त नि। खोइ
यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
अब सत्यवती नारीहरूको अङ्गमा प्रवेश गरेर तिमीहरूलाई एउटा जनचेतना दिनको लागि हामी यो शरीरमा उभेका छौँ।
भयो। लक्ष्मीनारायणलाई चढाइदिनु, शिवजीलाई, यज्ञलाई, सबैतिर गणेश भगवानलाई अर्घ निवेदन गरेर
तर यहाँ बच्चाहरूलाई यो केही हुर्याउन नदिनु, चुइगम चपाएर पनि हुर्याउन नदिनु, फुलपाती नहुर्याउनु।
अब हामी हस् त ल हातलाई यसो गरौँ।
यहाँ सफा तलाउमा फोहोर भयो भने एकदम नराम्रो घाउ खटिरा आउने, जिउ चिलाउने यस्तो हुन सक्छ।
यान्तो देवगणा सर्वे पूजमादाय पार्थिवम्।
त्यस कारणले गर्दाखेरि रातो फुलहरू नचढाउनु, हाम्रा शिला पत्थर भनेर पनि त्यो नगर्नु।
चढाइहाल त भगवानलाई। ल उसो गरौँ, शिवजीलाई नै अलिकति चढाइदिउँ कि। अहं तापत्रय मरन्ते करुणामय दर्शनं करुणाकरं प्रसन्नो भव सर्वदा।
एकदम शुद्ध र सफा र पवित्र रूपले पूजाआजा गर्नु।
यज्ञपट्टिबाट हाम्रो समापन भइसकेका छ सबै। अब यताबाट यान्तो देवगणा सर्वे पूजमादाय पार्थिवम् इष्टकामार्थ सिद्ध्यर्थं पुनरागमनाय च। ओम आवाहनं न जानामि न जानामि विसर्जनं जानामि
न जानामि विसर्जनं पूजाश्चैव न जानामि क्षमस्व
नियम र विधि र रोल बाई
क्षमस्व परमेश्वर।
परमेश्वर।
रोलले गर्ने हो भनेदेखि चाहिँ
फुलहरू हातमा
कृताहेनं च विधिहीनं चैतभवेत् तत्सर्वं क्षम्यतां देव
राजगद्दी झल्किन्छ।
आउँछ। अब हामी शक्तिले ल्याउने हो, अरू कसैले होइन, दिव्य शक्तिले मात्रै राजा ल्याउनु।
प्रसीद परमेश्वर। हस्त भगवान आजसम्म गरेको कर्ममा कता कता बिग्रियो होला, छुट्यो होला, भुलचुक कति हुन्छ हुन्छ, कति भए भए, सबै भुलचुकहरूलाई क्षमा गरेर यो यज्ञमा जजसो देवताको सम्झना टिपेका छौँ सबै देवी देवतालाई मनबाट स्मरण गर्दै हामी विसर्जन गर्छौँ भने ढोग्नु, फुल चढाइदिनु, नमस्कार गरौँ।
जोसुकै इन्डिया गयो भने त मालाई झन् रिस उठ्छ, किन मोदीको पछाडि हिँड्ने, इन्डियाले ल्याएको राजा हामीलाई चाहिँदैन, हामीलाई दिव्य शक्तिले ल्याउने, हाम्रै जनताले ल्याउने। अब राजा इन्डियाले ल्याएको हामी मान्दैनौँ। इन्डिया त यहाँबाट कति लखटिन्छन्। अब समय आउँदैछ, समय बलमान भएर आउँदैछ, प्रकृति जागृत रूपमा छ।
अब एउटा औँठी लगाएको छ भने उसको लिउँ, नभए कायन वाचा, कायन वाचा।
अब कसैले छेकेर छेकिँदैन, सत्य उदय हुँदैछ, सत्यको मुठी खुल्दैछ, असत्यको मुठी बन्दै हुन्छ।
ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
प्रत्येकको शरीरमा देवी देवता आउँछन्, विश्व शक्तिबाट चल्छ। अब विश्वमय हुँ भन्ने देशहरू तहस नहस हुन्छ। एउटा शरीर चल्नलाई एउटा आत्मा छ भने त्यो आत्माले छोडेपछि त्यो शरीर मुडो हुन्छ। यो नेपाल आमा भनेको त्यस्तो शक्ति हो, कसैले चिनेको छैन।
चढाइदिनु नारायण भगवानको मण्डपमा राखिदिउँ।
त्यही भएर सबलाई चिनाउँदै हुनुहुन्छ माले।
अन्तिममा हात जोडौँ। यस्य श्लोक प्रदान
हे मनुष्य, अझै पनि जाग्दैनौ, सत्यको खोजीमा हिँड्दैनौ भने तिमीहरूको विनाश हुँदैछ। तिम्रो बसमा के छ? यो भूमण्डल मैले हल्लाइदियो भने तिमीहरू चिरिप्पै हुन्छौ, तिमी अझ मै हुँ भन्छौ।
ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। यज्ञ सिद्धिदायक मङ्गल भागवत भागवत यज्ञ कर्म पनि पाठ पारायण भयो पितृ तथा श्रवण पूजादि कर्म हवनादि कर्म पितृमोक्ष कामनार्थं एतत् कर्म कृपया सर्वं सर्वं परिपूर्णमस्तु।
मनुष्य हो, एउटा आत्माले छोड्यो भने तिमीहरू मुढो हुन्छौ, खरानी हुन्छौ। र पनि प्रकृति मास्छौ। यो नागराजा छ, पशु पन्छी जीव जन्तु किन मास्ने? यो सृष्टिमा सबै बस्नुपर्छ, सबैको अधिकार छ। राजाहरू किन त्यसरी दरबारमा भुट्टे, शिकार खेलेर भुटिया हुन्?
ढोग्यौँ, नमस्कार गरौँ। यसो घुँडा टेकेर गरौँ अलि राम्रो मानिन्छ। सबै अब यहाँ छुटपुट भएका छन्, भक्तजनहरू कति भिड भए तापनि मनान्त गरेका छन्।
राजा भनेको सारा सृष्टिको संरक्षण हो। राजा भनेको सबको जनहित कल्याणको लागि हो।
जे भए पनि क्षमा गरेर भगवानको कर्म मैले कति सके समितिको रूपले पूर्ण गरेँ भने ढोग्नु, नमस्कार गर्ने।
बाघ मार्ने, नाग मार्ने, पशु पन्छी मार्ने, अनि यिनीहरूको संरक्षण कसले गर्ने? अनि यसरी दरबारमा भुटिएका हुन्।
यज्ञ पुरुष भगवानको जय जय हो, महायज्ञको लक्ष्मीनारायण भगवानको।
जय नेपाल आमा, जय गुरु गोरखनाथ बाबा, जय पशुपतिनाथ।
अब लक्ष्मीनारायण धारा हुन्छ।
अब पनि चिन्दैनौ भने, बुझ्दैनौ भने विनाश विनाश।
हामी सबैलाई अभिषेक गरौँ। अभिषेकको पालो आयो। अभिषेक गरिसकेपछि आफूको पञ्चामृत टिका पाला अनि कलशभित्र अनि यहाँ हाम्रा खर्चभरिका भक्तजन समिति परिवार लगायतलाई धेरै सम्मान आदर गर्नुभएको छ।
प्रकृति शक्तिले नै विनाश गर्छ, कसैले विनाश गर्नु पर्दैन। राजा पनि दिव्य शक्तिले ल्याउने हो, इन्डियाले ल्याउने होइन। अब हेर्दै जानु, अब राम्रा दिन छैनन्, नराम्रा दिन छन्। सत्यको रक्षा, सत्यको विनाश हो।
यहाँ सेवा गर्नुभएको छ समिति परिवारले।
जय नेपाल आमा, जय प्रकृति आमा, जय नागराजा, जय नागरानी।
अब यस्तो कसैलाई आतङ्की भएर आउँछ, कसैलाई शक्तिभित्र, कसैलाई कामेर आउँछ।
यो देवी भगवतीहरू पनि विभिन्न किसिमले आएको हुन्छ र कसैले अब कसैलाई होसमा बोल्न आउने त्यस्तो हुन्छ। तर मलाई चाहिँ केही पनि थाहा हुँदैन देवी देवता आएर बोलेको पछि छोडेपछि। जस्तो मेरो चेली आउनु भएको छ बनखाबाट। हाम्रो गोरखकाली मातालाई पहिले भेट्न मन थियो र आज भागवत भगवान्ले बोलाउनु भएछ।
त्यसपछि यो पुरातत्व विभागमा नाम लेख्न सकिने एउटा उपक्रमै नभएको शेषनागको मूर्ति हाम्रो नगरपालिकाले स्थापना गर्नुपर्छ।
अब आद्य शक्तिहरू एक भएर हामी एउटै ड्रेसमा अब काठमाडौँ मठ मन्दिरमा बोका पाठा नकाटा भन्ने अभियान। र किन त भन्दा खानु छ त घर आँगनमै काटेर खाऊ, भगवान परमात्माको नाममा नकाटा, धाममा नकाटा भन्ने एउटा अभियान।
त्यो नगरपालिकाले स्थापना गर्नको लागि सहयोग कहाँ माग्नुपर्छ, कसलाई भन्नुपर्छ, कहाँबाट सिफारिस लिनुपर्छ भन्ने कुराको सल्लाह गरेर मैले उहाँको आज्ञा लिएर यो मूर्तिको लागि उहाँले सम्पूर्ण मूर्ति कामको पैसा उहाँले नै व्यवस्था गर्छु भन्नुभएको थियो, तर 2-4 लाख पुगिरहेको छैन भन्नुभएको छ।
एउटा अभियान चाहिँ गाई ब्राह्मण तुलसी वेद शालिग्रामको संरक्षण गर्नको लागि अभियान। त्यसपछि गएर अर्को एउटा अभियान के छ त भन्दा जति पनि मठ मन्दिरहरू छ यो जीर्णोद्धारको लागि किन हेरचाह भएन त्यो अभियान।
त्यसपछि यो मूर्ति कहाँ राख्ने भन्दाखेरि यही परिसरमा, गणेश मन्दिर परिसरमा राख्नुपर्छ, यसको व्यवस्थापन कसरी गर्ने भएर भन्नुभयो।
अनि एउटा अभियान चाहिँ कस्तो छ त भन्दा धर्म भनेको के हो बुझाउन हामी चाहन्छौँ, एउटा अभियान थियो।
आदरणीय महानगर 8 नम्बरका वडा अध्यक्ष रमेश खत्रीज्यूलाई मैले यस्तो किसिमको शेषनागको मूर्ति आइरहेछ, हाम्रो तोखा नगरपालिकाको पनि 8 नम्बर वडा, 8 नम्बर वडा पनि
धर्म भनेको वास्तवमा पूजा गरेर होइन, मन्दिरमा लाइन बसेर नि होइन, साँच्चै भन्दैछु।
यो कुरा पछि एकछिनमा गरौँला।
गणेश मन्दिर परिसरमा यो मूर्ति स्थापना गर्नुपर्छ र त्यसपछि यसलाई चाहिँ सक्दो सहयोगको सिफारिस गरिदिनु पर्छ भनेपछि यसो चिज कहीँ गएर दिने होइन,
जस्तै आज गोमामा यो ठाउँमा हुनुहुन्थ्यो, त्यतिकै नै उज्यालो भएको थियो, झनै हाम्रो मा आउनु भएको छ, झनै उज्यालो भएको छ
हाम्रो
मेरो दिने ज्ञानले
आज।
गोरखकाली माताले नि राम्रो बोल्नुहुन्छ, उहाँले बोले होइन, उहाँ रोएको होइन,
भ्याएसम्म सम्पूर्ण सहयोग नदिने यो कहीँ मूर्ति
हजुर,
तर नबुझ्नको कारणले गर्दाखेरि भगवान परमात्मा जुन शक्तिहरूलाई चाहिँ दुःख बनाउनु भएको, दुःख बनाउनु भएको।
नदिने हुँदैन, के व्यवस्था गर्नुपर्छ, कहाँ राख्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुहोस् भनेर मलाई आदेश र चिठी समेत दिनुभयो। त्यो चिठीमा आदेश गरेको भएर मैले नगरपालिकाबाट यो मूर्ति स्थापना गर्नका लागि बजेट व्यवस्थापन गरेर यो मूर्ति निर्माण गर्नका लागि ठेक्काद्वारा ठेक्कामा लाएर यो मूर्ति स्थापना गरेका छौँ।
मासँग थोरै एक दुईवटा कुरा बुझिहालौँ। हुन त हाम्रो पहिलो इन्टरभ्यू मैले धेरै अगाडिदेखि मैले सोचिरहेको थिएँ, मा कहाँ जानु पऱ्यो एकचोटि भनेर सोचिरहेको थिएँ, यो बाधा त्यस्तै मिलेन। आज भाग्यले भेट भयो भनौँ न, आज जुरो दर्शन पाउन लेख्या रहेछ, पाएँ मैले, खुसी लाग्यो।
यो सम्पूर्ण काम नगरपालिकाले वडाले गरेको हो। यसमा हामी सहयोगी मात्र मात्रै छौँ।
जस्तैमा यहाँनिर अहिले भव्य कार्यक्रम हुँदैछ, यहाँनिर मूर्ति ल्याइयो, सातमुखे के अरे नागको मूर्ति ल्याइयो, ताकि सिन्धुपाल्चोकमा मारियो ती नागलाई, त्यहाँ जनधनको पनि क्षति भयो।
यसलाई खर्ब पैसामा हामीले सहयोग गरेका छौँ। यो सहयोग गरिदिने सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद। यसो भन्दै अब सम्मान
आज सपनामा, माको सपनामा यसरी आइसके पछाडि यहाँनिर जस मूर्तिको रूपमा स्थापना गरियो। त्यसै गरेर आज श्रीमद् भागवत पनि लागिरहेछ।
प्रमाणपत्र निकालेर उहाँहरूलाई सम्मान गरिदिन गुरु र माता गोमा माताजीलाई स्टेजमा आइदिनु हुन
आज सबैजनाको भेट भएको छ, तपाईँहरूको पनि फर्स्ट टाइम नै होला भेट भएको छ होइन? कस्तो लागिरहेछ मा? सबैभन्दा यहाँबाट जाउँ पहिला।
धन्यवाद बाबु, हजुरहरूले
हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र प्रदान गरिदिनु
मलाई बोलाउनु भयो,
धेरै भेट्न खोज्नु भएको थियो
हुन गुरु र
बोलाउनु भयो,
र उहाँ माले पनि धेरै भेट्न खोज्नु भएको थियो।
हाम्रो माताद्वारा
हजुर,
मैले पनि उहाँलाई धेरै भेट्न खोजेको छु, तर समय परिस्थिति
खाना र प्रमाण पत्र वितरण गरिदिनु हुन
म उता गएर
आज एकदम मिलिदिएको छ।
अनुरोध गर्दछु।
आज यो
जानु न, जानु।
अब हामीले
है
पुण्यतिथिमा श्रीमद्
महिला
म गुरु विदाई गरेर आउँछु।
भागवत कथा
सम्मान गरेका छौँ,
माताजी
भइरहेको बेला
उसको धैर्य गरिदिनु होला।
पछि बोलाउँछु नि
अनि
अत्यन्तै खुसी
बाबुलाई।
हामीलाई दैनिक।
छु म।
पानी पर्यो, तीनचोटि पर्यो, मूर्ति लिन जाने बेलामा पर्यो र ल्याउने बेलामा घाम लाग्यो र हिजो लाजबत्ती बाल्ने बेलामा चाहिँ अलिअलि छिट्क्यायो पानी, एकदमै राम्रो लक्षण। र अहिले पनि हाम्रो सबै यो भागवत यो यज्ञ अनुष्ठान पूर्ण भयो र अलिकति सर पानी पर्यो, एकदमै राम्रो हो। अब यो कार्य सफल एकदम राम्रोसँग भएको कारणले भगवान् पनि खुसी हुनुभयो। र यहाँ सब आज अर्को मेरो यहाँ सीता माता आउनु भएको छ, अघि बोल्नुभयो। र हाम्रो मैया श्रेष्ठ धेरै भक्तजनहरू आउनु भएको छ। यो कलश जानकारी छ छैन, हाम्रो मैया श्रेष्ठले पनि लाने भए जोडी कलश यहाँ लानु बसाएर लानु, यो जल समेतै लाने, भरि जल लिएर पानी रह्यो, अब रहन्छ पानी। प्रसाद नखाइकन कोही पनि नजानु होला। बुढी आमाहरूलाई, यहाँ वृद्ध बुवाहरूलाई एकदम पानी रह्यो।
आदरणीय भक्तजनहरू कलश।
उता हाम्रो सत्यभामा विष्ट सबैको आत्माले शान्ति पाओस्, रत्नकुमारी केसी सबैको आत्माले शान्ति पाओस्। हवाईजहाज दुर्घटनामा परेका, यी खोलाबाढी पहिरोमा परेका छटपटेका यी आत्माहरूको एकदम पितृगन्तव्यमा बास होस् भन्दै यी जति पनि अर्काकै लागि सोच्दाखेरि आफ्नो त्यसै राम्रो त भइ नै हाल्छ। र अहिले विभिन्न आत्माहरू भड्किरहेको छ, छटपटिरहेको छ, त्यसकारणले घर घरमा तनाव छ। मान्छेहरूले भन्छ पितृदोष छ भन्छ, पितृदोष कहिले पनि हुँदैन। पितृले खान पाइरहेको हुन्छ, जहिले पनि तिथि श्राद्ध हुन्छ, तर प्रेत दोष चाहिँ हुन्छ। अकालमा लडेका, डढेका, झुन्डेका, बिस्काई मरेका, यी जति पनि खोलामा परी मरेका, भैँचालामा किचेर मरेका, यस्तालाई चाहिँ प्रेत दोष भनिन्छ। पितृदोष कहिले हुँदैन, कुल दोष कहिले पनि हुँदैन। भगवान्ले दिएको ज्ञानले बोल्दैछु, पितृदोष छ, कुल दोष छ, यसो चाहिँ कहिले कसैले नभन्ने भयो, प्रेत दोष चाहिँ हुन्छ। यसरी बुझ्नुपर्छ।
र यो प्रेत दोषहरूको लागि चाहिँ यो जलले अत्यन्तै राम्रो काम गर्छ। अस्ति नै एउटा मान्छे बिरामी काम्दै आएको, भागवतको जल छरिदिँदाखेरि बुटुङ टुङ कामेर सबै भनेको थिएँ। यो जल भनेको भागवतको एकदम राम्रो हुन्छ, घरमा लगेर राख्दाखेरि। हाम्रो रिजन शाहले पनि अत्यन्तै सुरुदेखि सेवा पुर्याउँदै पुर्याउँदै आएर यो मूर्ति पनि आउने थिएन होला। यो रिजन शाहले चाहिँ अलिकति यस्तो ठाउँमा, यस्तो गाउँमा, यस्तो सहरमा यस्तो माताजी हुनुहुन्छ, यसरी मूर्तिको चर्चा छ, उहाँ माताजीलाई कस्तो आपद अप्ठ्यारो परिरहेको रहेछ, माग्न पनि नजान्ने हुँदो रहेछ भन्दै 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 गएर जे होस् मूर्ति ल्याइयो। अब अलिअलि भएको बाँकी जसो तसो गरेर तिर्ला, केही पिर छैन। मूर्ति ल्याइसकेपछि धेरै चिन्ता थियो भने त्यो 3 भाग त चिन्ता नै गइसक्यो मेरो। यो भक्तहरूको देनले नाग भगवानको मूर्ति यहाँ टोखा चण्डेश्वरीमा ठुलो महाकालीको मूर्ति हाम्रो निर्मला गुन्जनले कति हप्ता दिनै गरियो होला, रथ यात्रा गरियो होला, तर अहिले चाहिँ हामीले सुरुको गयौँ, सुरुको ल्यायौँ, तर धेरै दुःख कष्टले ल्याइयो त्यो कालीको मूर्ति पनि महाकालीको टोखा चण्डेश्वरीमा। र मूर्ति माताजीले लगेर राखे तापनि टोखाली निवासीले राम्रो सुन्दर दरबार बनाउनु भएको छ। मैले त्यहाँ किन गरेको पनि भन्दिनँ, मैले त्यहाँ केही, तर नियम र विधिले चाहिँ पूजा चल्नुपर्छ। मलाई सपना भइरहेको छ। एकचोटि मैले मुखे अत्यन्तै भक्त हुनुहुन्छ ध्रुवलाल जोशी, अरू त म धेरै चिन्दिनँ, नाम लिएको छु। यो भागवतको सिंहासन प्राङ्गणबाट मैले निमन्त्रणा कार्ड पनि पठाएको थिएँ, उहाँ कारणवश आइपुग्न सक्नु भएको छैन। र राम श्रेष्ठलाई मैले कार्ड पठाएको छु, अत्यन्तै भजन गायक हुनुहुन्छ उहाँ। र अर्को हिरालाल जोशी हुनुहुन्छ, हिरालाल जोशी हो कि भजन याद भएन, मैले धेरै चिन्ने चाहिँ ध्रुवलाल जोशी। गजराज जोशीले बाजा गाजा गरेर बोल्ने माताले लान्छु नबोल्ने माताले लान्छु भन्नुभयो। बोल्ने माता भनेको मलाई रहेछ, नबोल्ने माता भनेको महाकालीको मूर्ति रहेछ। र टोखा चण्डेश्वरीमा देखिरहनु भएको होला, अत्यन्तै सुन्दर राम्रो मन्दिर बनाउनु भएको छ टोखा निवासी भक्तहरूले, वडा नगरले जग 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 पार्नु भएको छ। त्यस्तै मन्दिर भएका मन्दिरहरूलाई जिउन उद्धारमा जाउँ। अबदेखि आइन्दा धेरै मन्दिर चाहिँ हामी बनाउँदै नजाउँ। अब मन्दिर बनाउनेको विरोधमा बल्ल म पास भएको छु है, म एकदम पिएचडी पास गरे जस्तै भयो। अब काम समाइसके मन्दिर अब बनाउनेमा विरोध गर्छु म।
हस् त।
एउटा बाध्यता भएर पो मैले यसरी दुःख सुखले मैले पुरा गरेँ। अब ठाउँ ठाउँमा मन्दिर मात्रै बनाएर धर्म हुँदैन। बाध्यता यति चाहिँ म पुरा गरेपछि गर्दिनँ भनेको थिएँ।
हस् त माताजी, अब म यहाँबाट पूर्ण पात्र गराइदिउँ।
महावीर थापाको पनि सवारी हुनुभएको छ। र त्यसपछि यहाँ रिजन शाहलाई चाहिँ के भन्छु भने यति कार्यक्रम सक्यो भनेर नटुङ्गाइदिउँ। अब यो उसको लागि चाहिँ आजै भन्छु मैले, यो गुरु पूर्णिमाको दिन चाहिँ शेषनाग भगवानको प्राण प्रतिष्ठा छ, सम्पूर्ण भक्तहरूलाई जानकारी छ है त। अनि अब बाजा गाजा पनि हामी मिलेर जिम्मा लियौँ, के के हुन्छ कसरी हुन्छ, त्यो एकदमै ठुलो पूजा हुन्छ, नियम विधिले हामीले पूजा गर्दैछौँ। नागपञ्चमीबाट चाहिँ बल्ल हामीले सबैले पूजा दर्शन गर्नलाई पशुपति भोले बाबा आराध्य देव भोलेनाथको मन्दिरको जस्तै दर्शन पूजा चल्छ। प्राण प्रतिष्ठा नगरेसम्म पूजाको अर्थ बिल्कुलै हुँदैन। समस्या पनि छ, तिम्रो हर कुरा मिसिएको छ, त्यस कारणले बाबु पछि अब आयो भने मैले सबै कुरा गरिदिन्छु।
आउनु आउनु माया।
ल मैले चाहिँ यो चन्दाको होइन, मैले व्यक्तिगत दिएको। शक्ति योगमायाको जय, गोरखकाली आमाको जय। गोरखकाली माता सवारी हुनुभएको छ अरे, यता सवारी हो।
पूर्ण पात्रको अब भने पूजा गरौँ। जय होस् भन्दै अब पूर्ण पात्रको पूजा सुरु गरौँ त। हरि ओम पूर्णादर्वे पयापद सुगुण प्रदापद वसुदेव विघ्नवाह यकमुर्जगुं शतक्रतौ इदं मे ब्रह्मचक्षुं।
मैले धेरै समय भेट्न मन गरेको थियो, श्रीमद् भागवत भगवानले भेटाइदिनु भएको छ। हामी यस्ता आद्य शक्ति सत्यवती पीठहरूले सबै नारीहरूलाई एकदम जागृत गराउनु पर्दछ। नारीहरू भनेको हामी मात्र माता होइन, हामी मात्रै यस्तो माता हो भनेर अभिमान घमण्ड भगवानले नदिउँ। नारीहरू सबैजना देवी भगवती आद्याशक्ति महालक्ष्मी महासरस्वती महाकाली हो। त्यस कारणले गर्दा हाम्रो यी गोरखकाली माताको चाहिँ मलाई साह्रो मन परेको त्यो बाणीहरू त्यो मोबाइलमा सुनाइदिने, मलाई त मोबाइल त्यो गर्न आउँदैन। अहिले कति दिइरहेछ अरे मूर्ति ल्याएको मैले अहिलेसम्म देख्न पाएको छैन। अलिकति बिहान एकजना कृष्ण राउतले देखाइदिनु भयो बाबुले, अनि रिजन शाहले एक टुक्रा देखाउनु भयो, मैले हेरेको छैन।
हस् त अब हस् है म्याम, अब पूजापाठ सुरु गरौँ।
र हाम्रो गोरखकाली माता अत्यन्तै गाई ब्राह्मण तुलसी वेद शालिग्रामको लागि हित खोलेर डर त्रासै छैन। हामीले डर त्रास लियो भने कसैको पनि संरक्षण हुँदैन। गाई ब्राह्मण तुलसी वेद शालिग्राम अनि नारी, धर्मका जराहरू भनेको नारी, सन्त मन्त ब्राह्मण। त्यसैले हामीले भित्र अन्तरात्मादेखि नै बोल्न पर्ने कुराहरू बोल्नै पर्छ, बिग्रिन दिनु हुँदैन, बिग्रेकोलाई सुधार्नु पर्दछ। यो तपभूमि हो, यो देवभूमि हो। भएको त च्याकै ल ल ल ल बाहिर लैजा भने चिसो भएमा लडाइदिइहाल्छ, धिक्कार छ। हाय सम्पत्ति, हाय सम्पत्ति, सम्पत्तिको पछाडि आउँछ नि आपत्ति, सम्पत्तिको। र उहाँले एकदम राम्रो जडीबुटीबाट धुप बनाउनुहुन्छ। मैले आफ्नो आश्रमको लागि पनि झिकाएको थिएँ र सायद ल्याइदिए पनि होला, यसो सुदामाले कृष्णलाई कोसेली लगिदिएको थियो, ल्याइदिए होला पक्कै केही केही त। अहिले चाहिँ नखोल्ने, पछि खोल्ने।
कृष्ण कन्हैयालालको
गोरखकाली।